दर्शकवृन्द नमस्कार। सर्वोच्च अदालतले झिकायो प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र विश्वासको मत दिएका दलको विवरण। यो सँगै दुई तिहाईको सरकारमा हलचल। दर्शकवृन्द, नेकपा यसको निष्कर्ष, प्रधानमन्त्रीको चीन भ्रमण नेपालका लागि उपलब्धिमूलक भएन। आखिर किन यसो भनियो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। अफगानिस्तान भूकम्पमा मृत्यु हुनेको सङ्ख्या बढ्दो। दर्शकवृन्द, डाक्टर गोविन्द केसीबारे आयो नसोचेको खबर। सत्याग्रह तोडे लगत्तै डाक्टर केसी भए अस्पताल भर्ना। नेकपा एमाले केन्द्रीय सदस्य एन महर विरुद्ध अदालतमा मुद्दा दर्ता। आखिर किन भयो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। ईश्वर पोखरेलले ओलीको प्रतिवेदनमा काउन्टर प्रस्ताव लैजालान् त? आउनुहोस्, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, शेखरका कार्यकर्ताद्वारा काङ्ग्रेस कार्यालयमा तोडफोड र तालाबन्दी। गोम्बुको एक घरबाट 4 करोड बरामद, एकजना नियन्त्रण। अदालतको अवहेलना मुद्दामा सर्वोच्चले नारायण काजी श्रेष्ठसँग माग्यो लिखित जवाब। दर्शकवृन्द, दोलखाको ललितलाङ केन्द्रबिन्दु भएर गयो भूकम्प। श्रीमतीको शव भान्सामा गाडिएको अवस्थामा भेटियो, श्रीमान परे पक्राउ। दर्शकवृन्द, एमाले विधान महाधिवेशनमा डिजिटल ढोकाको व्यवस्था, प्रवेशका लागि परिचय पत्र स्क्यान गर्नुपर्ने र मनाङमा हुने प्रदेशसभा सदस्य निर्वाचनका लागि दल दर्ताको सूचना जारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली नियुक्ति हुँदा र विश्वासको मत लिँदा समर्थन गरेका दलहरूको विवरण झिकाएको छ। विश्वासको मत सम्बन्धी विवादमा आज भएको सुनवाईपछि सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासले सरकारलाई उक्त विवरण पेश गर्न आदेश दिएको। 2081 असार 28 गतेदेखि साउन 6 गतेसम्म एमाले अध्यक्ष समेत रहेका ओलीलाई समर्थन गरेका दलहरूको विवरण पेश गर्न सर्वोच्चको आदेशमा उल्लेख छ। गत वर्ष असार 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत गुमाएपछि एमाले अध्यक्ष ओलीको नेतृत्वमा नयाँ सरकार बनेको थियो। प्रधानमन्त्रीको हैसियतमा ओलीले 2081 असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नियुक्ति र शपथ लिएका थिए। त्यसपछि साउन 6 गते उनले प्रतिनिधि सभाबाट विश्वास मत लिनुभयो। त्यति बेला नेपाली काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्नति पार्टी लगायत दलहरूले समर्थन गरेका थिए। समर्थन गर्ने दलमध्ये जसपा नेपाल सरकारमा सहभागी भएको थिएन भने त्यसैबाट टुटेर बनेको जनता समाजवादी पार्टी भने सरकारमा गएको थियो। अघिल्लो वर्ष साउन 18 गते नाउपा पनि सरकारमा सहभागी भएको थियो। सुनवाईपछि सर्वोच्चले यी सबै विवरण झिकाएको छ। आदेशमा प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने क्रममा जसपा र नाउपाले जारी गरेका व्हिपका पत्रहरू पनि मागिएको छ। सर्वोच्चले रिट निवेदनलाई छिट्टै निष्कर्ष पुर्याउन अग्राधिकार दिने निर्णय गर्दै उक्त मुद्दालाई पूर्ण इजलासमा पठाएको छ। सरकारको पक्षमा प्रतिरक्षा गर्न महाधिवक्ता रमेश बडाल, नायब महाधिवक्ता र सहन्यायवक्ताले टोली आज सर्वोच्चमा उपस्थित भएको थियो। नाउपाले गत असार 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री ओलीले संविधान अनुसार 30 दिनभित्र विश्वास मत लिनु भएन। त्यसपछि असार 31 गते उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि समर्थन फिर्ता लियो। सरकारमा सहभागी नाउपा र जसपाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएकाले सरकार अल्पमत परेर काम चलाउ बनेको दावी गर्दै अधिवक्ता वीरेन्द्र केसीले भदौ 5 गते सर्वोच्चमा रिट दायर गरेपछि उक्त विषय पेचिलो बनेको हो। यसअघि सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेल र नुपध्वज निरौलाको संयुक्त इजलासले नाउपा र जसपालाई समर्थन फिर्ता लिएको कागजात मागिसकेको थियो। साथै नाउपाबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री रहेका अरुण कुमार चौधरीले दिएको राजीनामा पत्र पनि झिकाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी र प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण नेपालका लागि उपलब्धिमूलक नभएको निष्कर्ष निकालेको छ। नेकपा एसका उपाध्यक्ष प्रकाश ज्वालाले चीन, भारत, रुस लगायत सरकार प्रमुखहरूसँग प्रधानमन्त्रीको भेट हुँदा नेपालको लागि फाइदा हुने कुनै पनि सहमति नभएको दावी गरेका छन्। प्रधानमन्त्रीको भ्रमणबारे प्रवक्ता समेत रहेका ज्वालाले भनेका छन्, बरु केही सवालमा प्रधानमन्त्री यो भ्रमण विवादमा परेको छ। चिनिया राष्ट्रपति सीसँग लिपुलेखको विषय राख्ने कामसम्म भयो, तर भारतीय प्रधानमन्त्री मोदीसँग यो मुद्दा उठान पनि गरिएन। लिपुलेखको मुद्दा समाधान होइन, अझ धेरै जटिलताको भुमरीमा फस्न पुगेको छ। नेपालको चीनको सुरक्षा रणनीति जीएसआईको समर्थन गरेको विषय विवादित बनेको छ। रुसी राष्ट्रपतिसँग रुसी सेनामा भर्ती भएका नेपालीहरू समस्याको विषयमा चर्चा नगरेको बताएका छन्। लिपुलेख सहमतिका विषयमा प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग कुरा राख्नुलाई भने सकारात्मक रूपमा लिनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। यही भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने विधान महाधिवेशन अन्तिम चरणमा पुगेको एमाले जनाएको छ। दर्शकवृन्द, केन्द्रीय कार्यालय विधान महाधिवेशनमा सहभागी हुने सबै प्रतिनिधिलाई एसएमएस मार्फत निम्तो पठाइसकेको छ। छुटेका र कारणवश एसएमएस पठाउन नसकेको वा नपुगेको प्रतिनिधि जिल्ला कमिटी मार्फत निम्तो दिने कार्य भइरहेको एमाले जनाएको छ। यता दर्शकवृन्द, एमाले आफ्नो दोस्रो विधान महाधिवेशनमा 4वटा डिजिटल ढोकाको प्रयोग गर्ने भएको छ। महाधिवेशन प्रतिनिधिले प्रवेशका लागि आफ्नो परिचय पत्रको क्युआर स्क्यान गर्नुपर्ने व्यवस्था गरिएको छ। परिचय पत्र छपाई भइसकेको छ भने प्रतिनिधिले परिचय पत्र अनलाइन मार्फत पनि लिन सकिने व्यवस्था गरिएको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाल राष्ट्रिय गन्तव्य मूल नाराका साथ हुन लागेको महाधिवेशन 2034 जना प्रतिनिधिसहित 2349 जना सहभागी हुँदैछन्। दशौं राष्ट्रिय महाधिवेशन प्रतिनिधि नै विधान महाधिवेशनमा प्रतिनिधि रूपमा सहभागी हुनेछन्। यसपछि मनोनित भएको वा पार्टी प्रवेश गरेका तथा विधान महाधिवेशन प्रतिनिधि नरहेका केन्द्रीय सदस्य सहित शीर्ष नेताले आयोजकको हैसियतमा विधान महाधिवेशन सहभागी रहने एमाले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले मनाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि दल दर्ताको सूचना जारी गरेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत गण्डकी प्रदेशको प्रदेशसभा सदस्यको उपनिर्वाचनमा भाग लिन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूले नेपालको संविधानको र राजनीतिक दल सम्बन्धी ऐन अनुसार भदौ 11 देखि 25 गतेसम्म निर्वाचन प्रयोजनार्थ दल दर्ताका लागि आयोगमा निवेदन दिन सूचना जारी गरेको छ। दल दर्ताका लागि निवेदन दिँदा निवेदनमा राजनीतिक दल सम्बन्धी नियमावली ढाँचामा निवेदन, राजनीतिक दलको पुरा र संक्षिप्त नाम, स्थापना मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालयको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल लगायत विवरण पेश गर्नुपर्ने आयोगले जनाएको छ। त्यसैगरी दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्य सङ्ख्या, पछिल्लो पटक आयोग समक्ष दलको वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति, उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न र उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्न अधिकार दिएको केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि समेत पेश गर्नुपर्ने उल्लेख गरेको छ। दर्शकवृन्द, अर्घाखाँचीबाट एक निकै दुःखद खबर आएको छ। अर्घाखाँचीमा एक व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरी शव घरको भान्सा कोठामा खाडल खण्ड गाडेको घटना सार्वजनिक भएको छ। श्रीमतीको हत्यामा संलग्न श्रीमानलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख चक्रबहादुर मल्लका अनुसार प्युठान घर भई हाल अर्घाखाँचीको छत्रयोग गाउँपालिका 4 पाटाले पोखरामा बस्दै आएका 36 वर्षीय किरण गुरुङले आफ्नी 26 वर्षीय श्रीमती सुमित्रा कुमाल गुरुङको हत्या गरेका छन्। भदौ 14 गतेदेखि सुमित्रा सम्पर्कविहीन भएपछि उनका माइती पक्षले खोजतलास सुरु गरेका थिए। छोरी फेला नपरेपछि सुमित्राका बुबाले आइतबार जिल्ला प्रहरी कार्यालयमा छोरी हराएको भन्दै निवेदन दिएका थिए। निवेदनको आधारमा अनुसन्धान थालेको प्रहरीले श्रीमान किरण गुरुङमाथि सोधपुछ गर्दा उनले हत्याको रहस्य खोलेका थिए। प्रहरीका अनुसार किरणले भदौ 12 गते राति करिब 11 बजीतिर पारिवारिक विवादको क्रममा बन्चरो प्रहार गरी श्रीमतीको हत्या गरेको र त्यसपछि घरकै भान्सा कोठामा खाडल खनी शव गाडेको स्वीकार गरेका छन्। अभियुक्त बयानका आधारमा प्रहरी टोलीले उनको घरको भान्सा कोठा उत्खनन गर्दा सुमित्रा शव फेला परेको थियो। प्रहरीले शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल अर्घाखाँची पठाएको छ। प्रहरीले घटनास्थलबाट हत्यामा प्रयोग भएको बन्चरो, हँसिया, गैँती, बेल्चा लगायतका सामग्रीहरू बरामद गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार किरण र सुमित्राबीच 10 वर्षअघि प्रेम विवाह भएको र उनीहरूबाट 9 वर्षकी एक छोरी छन्। घटना भएको दिन अभियुक्त किरणले मादक पदार्थ सेवन गरेको पनि खुलेको छ। प्रहरीले अभियुक्त किरणलाई हिरासतमा राखी थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अदालतको अवहेलना मुद्दामा नेकपा माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठसँग सर्वोच्च अदालत लिखित जवाब माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेल इजलास श्रेष्ठसँग लिखित जवाब माग गरेको। मोरङ स्थायी घर भएका कानुनको विद्यार्थी आयुष दाहालले श्रेष्ठले भदौ 6 गते श्रेष्ठबाट सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टबाट अदालतको अवहेलना भएको जिकिर गर्दै अवहेलनाको निवेदन दर्ता गराएका थिए। श्रेष्ठले म भन्छु र घुस बिना अदालतबाट न्याय नपाउने भनी सामाजिक सञ्जाल मार्फत अदालतप्रति अनास्था फैलाउने खालको सामग्री पोस्ट गरेको निवेदकको दावी रहेको छ। उक्त मुद्दामा बहस गर्दै अधिवक्ता अर्जुन बहादुर खड्काले माओवादी नेता श्रेष्ठको अभिव्यक्तिबाट सर्वोच्च अदालतबाट 200 मिटरको दूरीमा टुकुचा किराना खरिद बिक्रीका लागि राखिएका खसीबोका जस्तो न्यायालयमा न्याय किनबेच हुने गरेको भन्ने अभिव्यक्ति प्रथम दृष्टिमा अदालतको अवहेलना रहेको जिकिर गरेका थिए। अधिवक्ता खड्का श्रेष्ठको अभिव्यक्ति अदालतको अवहेलना नमान्दा इजलासमा उपस्थित भएर बहस गर्ने कानुन व्यवसायीहरू अभिनय मात्र गरिरहेको र न्याय क्षेत्रमा पनि रेस्लिङ खेलमा जस्तो हारजित पहिल्यै तय गरिएको अर्थ लाग्नु तर्क गर्दै कारबाहीको माग गरिएको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व एसएसपी विक्रमसिंह थापामाथि कारबाही गरिएको विषयमा लिएर नेपाली काङ्ग्रेस कपिलवस्तु कार्यालयमा तोडफोड र तालाबन्दी गरिएको छ। शेखर कोइराला निकट मानिने थापालाई पार्टीको लुम्बिनी प्रदेश कमिटी सदस्यबाट पदमुक्त गरिएको भन्दै उनका पक्षधर कार्यकर्ताले तौलियावा स्थित पार्टी कार्यालयमा तोडफोड गरेका छन्। जिल्ला नेता अनुप कुमार पाण्डेको नेतृत्वमा पुगेको करिब 40 जनाको समूहले कार्यालयभित्र कुर्सी तोडफोड गर्दै मूल गेटमा तालाबन्दी गरेको बताइन्छ। पार्टी जिल्ला सचिव प्रेम रायमाझीका अनुसार कार्यालयभित्रका 13वटा कुर्सी तोडफोड भएको छ। 2 वर्षअघि प्रदेश कमिटीमा मनोनयन गरिएका थापाले जिल्ला सभापति अब्दुल कलामको दबावमा कारबाही गरेको आरोप थापा समर्थकहरूको छ। थापा साउन 11 गते काङ्ग्रेस लुम्बिनीका सभापति अमरसिंह पुनले कारबाही पत्र पठाए पनि भदौ 15 गते मात्रै उक्त पत्र सार्वजनिक भएको थियो। पत्र सार्वजनिक भए लगत्तै काङ्ग्रेस नेता दीपक कुमार उपाध्याय र उनका छोरा आशिष शर्माले सामाजिक सञ्जाल मार्फत थापा माथिको कारबाही प्रतिशोधपूर्ण रहेको बताउँदै कडा आपत्ति जनाएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले दोस्रो विधान महाधिवेशन नजिकै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता विवाद प्रकरण थप पेचिलो बन्ने देखिएको छ। पार्टीको नवौँ केन्द्रीय कमिटीले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता कायम रहन नसक्ने निर्णय गरेपछि चर्किएको विवाद विधान महाधिवेशनसम्मै पुग्ने देखिएको छ। यसमा संस्थापन पक्षका नेता र भण्डारी पक्षका नेताहरूले आफ्नै ढङ्गले गृह कार्य गरिरहेको उनीहरू निकटका नेताहरू बताएका छन्। दुवै पक्षका नेताहरू आफ्नै तयारीमा लागेको देखिन्छ। संस्थापन पक्ष पूर्व राष्ट्रपति भण्डारी सदस्य जसरी पनि रोक्ने पक्षमा देखिन्छ भने भण्डारी पक्ष कुनै पनि हालतमा नरोकिने देखिन्छ। एमालेका एक पदाधिकारीले भने फरक मत अपानीमा नसमेटिएपछि भण्डारी पक्ष थप आक्रोशित बनेको छ, जसले गर्दा आगामी दिनमा पार्टी फुटको दिशामा जाने त होइन भन्ने आशंका बढ्न पुगेको छ। उनका अनुसार भण्डारीको सदस्यता नरहने भन्दा केन्द्रीय कमिटीले निर्णय मात्र नगरेको भए पनि समस्या बढ्ने थिएन। दर्शकवृन्द, कम्युनिस्ट पार्टी फरक मत र विचार पार्टी कमिटीमा दर्ज गरेपछि त्यसको समाधान गर्ने परम्परा छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली तेस्रो कार्यकाल पनि अध्यक्ष बन्ने आफ्नो चाहनामा अवरोध हुन सक्ने आकलनपछि त्यसको प्रचलन र मान्यतालाई व्यवस्था गर्दै विद्या भण्डारीको सदस्यता कायम नरहने निर्णय गरेर अघि बढ्न खोजेको भण्डारी पक्षधर नेता कार्यकर्ताहरूको बुझाइरहेको छ। पूर्व राष्ट्रपति भण्डारी आफूले एमाले पार्टी सदस्य नवीकरण गरिसकेर आफूले राज्यमा फर्कन कसैले रोक्न नसक्ने घोषणा गरेर मदन भण्डारी फाउन्डेसन मार्फत आफ्ना गतिविधि गरिरहेकी छन्। दर्शकवृन्द, त्यसै क्रममा भण्डारीले भदौ 14 देखि 16 गतेसम्म मधेसका 12 र पर्सा पुगेर आफू एमाले नेताकै रूपमा रहेको सन्देश दिएकी छिन्। त्यसै क्रममा उनले मधेसका नेता कार्यकर्तासँग संवाद गर्दै पार्टीभित्रको वास्तविकता बुझ्ने प्रयास समेत गरेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता एन महर विरुद्ध मुद्दा दर्ता भएको छ। सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महर विरुद्ध साइबर अपराधजन्य काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। एक महिलामाथि सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोपमा महरामाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुरमा मुद्दा दर्ता भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धनगढी 3 दिनअघि सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिएपछि मङ्गलबार दिउँसो उनले सत्याग्रह तोडेका छन्। ग्लुकोजको मात्रा 27मा झरेपछि चिकित्सकले सत्याग्रह तोड्न आग्रह गरेका थिए। अहिले गेटा अस्पतालमा भर्ना गरिएको उनका सहयोगी डाक्टर अमृत जैसीले बताएका छन्। केही दिन अस्पतालमै राखेर उपचार गर्ने तयारी रहेको जैसीले बताएका छन्। उनका अनुसार डाक्टर केसीलाई रिङ्गटा लाग्ने, मांसपेशी बाउडिने, मुटुको चालमा गडबडी जस्ता समस्या देखिएका छन्। गेटा अस्पतालमा उपचार गर्न आएका कञ्चनपुरका 52 वर्षीय प्रितम चौधरीको हातबाट जुस पिएर उनले आफ्नो 23औँ सत्याग्रह तोडेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दोलखाको लापिलाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको अनुसार आज अपराह्न 3:13 बजे दोलखाको लापिलाङ आसपास केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केल भूकम्प गएको हो। आज बिहान पनि गोर्खाको अजिरकोट गाउँपालिका 3 हंसपुर केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व अफगानिस्तानमा गएको भूकम्पबाट मृत्यु हुने सङ्ख्या बढ्दै गएको छ। हालसम्म कम्तीमा 812 जनाको मृत्यु भएको भने 2817 जना घाइते भएको पुष्टि भएको छ। स्थानीय सरकारले भग्नावशेषबाट उद्धार गरिएका घाइतेहरूलाई हेलिकप्टर स्थानान्तरण कार्यहरूको समन्वयन गरिरहेको छ। अफगान अन्तरिम सरकारले कुनार प्रान्त र छिमेकी क्षेत्रमा 6.0 म्याग्निच्युडको भूकम्पमा कम्तीमा 812 जना मृत्यु भएको र 2817 जना घाइते भएको पुष्टि गरेको छ। मृतकको सङ्ख्या प्रारम्भिक अनुमान मात्र भएको र यसको सङ्ख्या बढ्ने देखिएको छ। दर्शकवृन्द, प्रहरीले गोम्बो स्थित एक घरबाट छापा हानेर 3 करोड रुपियाँ बरामद गरेको छ। प्रहरीले अझै अपरेसन जारी राखेको छ। प्रहरी स्रोत अनुसार एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले ठुलो परिमाणमा अवैध रकम राखिएको आशंकामा आज छापा हानेको थियो।